नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। चिया गफमा हामी समग्र सेक्टरलाई समेट्ने प्रयास गर्छौँ। यसै विषयमा आज हामी खेलकुदको बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ देशमा सँगसँगै विदेशमा पनि आफ्नो नाम र देशको नाम चिनाउने प्रयास गर्दै आउनु भएको छ, जसले चाहिँ नेपालका ती खेलाडीहरूको एउटा आइडल बन्नु भएको छ र जसको हरेक ड्रिबलले युवालाई ऊर्जा दिन्छ, जसको सटले देशको नाम चम्काउँछ। आज उहाँ व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय बास्केटबल स्टार अजय कुशवाहा हुनुहुन्छ। कसरी उहाँको यात्रा सुरु भयो, उहाँले अहिलेसम्म के कस्ता खालका एचिभमेन्टहरू प्राप्त गरिसक्नु भएको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हुन्छ, धन्यवाद। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, म एकदमै, तपाईँ?
म पनि ठिक छु। सो हामी कार्यक्रम चिया गफमा छौँ। कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया लिउँ। अब तपाईँ राष्ट्रिय बास्केटबलको स्टार हुनुहुन्छ होइन, इन्टरनेसनल गेमहरू पनि धेरै खेलिसक्नु भएको छ। चिया खेलाडीले खानु कतिको उचित हुन्छ, खानुहुन्छ कि हुँदैन, र हाम्रो चिया यहाँलाई कस्तो लाग्यो?
चिया त एकदम मिठो छ। अब खेलाडीको लागि यस्तो छ, अब खेलाडी नै त होइन, अब चिया त जसलाई पनि मिठो लागिहाल्छ, अलिक कम खानु पऱ्यो खेलाडीले।
कम खानु पर्यो।
हजुर,
यहाँले चाहिँ कति कप चिया पिउनुहुन्छ?
मैले त पिउँदिनँ, म चाहिँ दिनको एक कप कफी चाहिँ खान्छु, ब्ल्याक कफी।
कफी खानुहुन्छ?
हजुर, चिया चाहिँ एकदम रेयरली।
हजुर, ब्ल्याक कफी चाहिँ रियरली, चिया चाहिँ रियरली।
हजुर, चिया चाहिँ रेयरली।
सो अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
म अहिले व्यस्त भन्दा नि अब खेलाडी हो, गेम त अब त्यही ट्रेनिङ स्रेनिङ यताउता व्यस्त त्यसमा भइ नै हालिन्छ। अब आफ्नो अब मैले सिकाउने छ स्कुलहरू, अब त्यही आफू पढे स्कुल लिटल एन्जल स्कुल, त्यसमै सिकाउँछु म, त्यसमै आबद्ध छु।
हजुर,
अब आफ्नो छ बिजनेसहरू, यसो जिम सिम।
तर पनि यहाँले खेल क्षेत्रलाई नै प्राथमिकता दिनुभएको छ, खेलमै आबद्ध हुनुहुन्छ।
हजुर, प्राथमिकता त अलवेज खेलमै।
दिनमा कति टाइम चाहिँ यहाँले खेलको लागि, अर्थात् भनौँ यहाँले सिकाउने बाहेक आफ्नो लागि चाहिँ कति टाइम छुट्याउनुहुन्छ?
आफ्नो लागि 3 घन्टा जस्तो छुट्याउँछु मैले।
छुट्याउनुहुन्छ।
हजुर, बेलुका अब हामी जहिले पनि ट्रेनिङ त यस्तो पनि छ, अब नछुटाउँ भन्ने पनि हुँदैन क्या, त्यो अलिकति आफूलाई नि किन पुग्या किन पुग्या भनेर चाहिँ खेल्न चाहिँ परि नै हाल्ने।
जस्तै हामीले नियमित खाना नखाँदाखेरि भोक लागे जस्तै यो पनि नखेल्दाखेरि के नपुगे जस्तो, त्यस्तो हुन्छ है।
हजुर, भोक लागे जस्तै खेल्न पाएन भने चाहिँ के भएन के भएन भन्ने क्या। हजुर
सो यहाँको अलिकति हामी खेल क्षेत्रको बारेमा, खेलको बारेमा कुराकानी गर्ने नै छौँ।
हजुर,
मलाई यहाँको अलिकति बाल्यकालको बारेमा जान्न मन लाग्यो। यहाँको बाल्यकाल कस्तो रह्यो? सुख दुःख एभरेज,
अब बाल्यकाल भन्दा पनि अब सुख दुःख खासै त्यो बच्चामा त अब थाहै हुँदैन।
आफूलाई थाहा भए पछाडिको बाल्यकाल?
थाहा भए पछाडि यस्तो हो, अब म होस्टेलमा हुर्केँ, होस्टेलमा अब साथीहरू सबैसँग हुँदा अब रमाइलो नै हुन्थ्यो। त्यो बच्चामा चाहिँ अलिकति नरमाइलो के लाग्ने, क्लास जाने बेला चाहिँ नरमाइलो लाग्ने कि जस्तो हुने रहेछ होइन।
जानु नपाइने हुन्थ्यो।
जानु नपाए हुन्थ्यो, बरु साथीहरूसँग बसौँ खेलौँ भन्ने हुन्थ्यो। तर अहिले सोच्दा चाहिँ त्यो रङ रहेछ।
यो होस्टेलको बारेमा, होस्टेल लाइफको बारेमा अलिकति चर्चा गरौँ, किनभने यहाँसँग त होस्टेलमा बसेको अनुभव छ नि त।
हजुर हजुर हजुर
होस्टेल लाइफ चाहिँ कतिको राम्रो हो एउटा बच्चाको लागि होइन, एउटा स्टुडेन्टको लागि? किनभने आफ्नो घर परिवारबाट अलिकति टाढा नै रहेर होस्टेलमा बस्नुपर्ने आवश्यकता हुन्छ कतिपय अवस्थामा, एउटा शिक्षाको लागि विविध कारणले गर्दाखेरि।
हजुर,
कतिको कस्तो हुन्छ होस्टेल लाइफ, कतिको सहज हुन्छ, कतिको आवश्यक छ या छैन?
होइन, म आफू होस्टेल बसेको भएर चाहिँ म चाहिँ के भन्छु भन्दा होस्टेल लाइफ चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु क्या। किनकि तपाईँलाई अब घरमा बस्ने हो भने त पढ्ने यताउता त त्यो त भइ नै हाल्छ, त्यो त होस्टेलमा पनि हुन्छ। तर होस्टेलमा चाहिँ एउटा बेनिफिट चाहिँ के छ भन्दा तपाईँ अब त्यो not only पढ्ने, साथीहरूसँग घुलमिल हुन्छ, यसो केही खेल्न जाउँ, अब त्यही रमाइलो त्यही त हो नि। अब त्यो स्पोर्ट्सहरू झन् होस्टेल झन् यस्तो छ, स्कुलमा पनि तपाईँलाई अब विभिन्न स्पोर्ट्सहरू छ भने त त्यो त एकदम इम्पोर्टेन्ट नै होस्टेल प्यारेन्ट्सहरूको लागि नि बरु होस्टेल राखिदिएको राम्रो भन्छु है म चाहिँ, मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यस्तो छ।
इम्पोर्टेन्ट भयो। होस्टेल चाहिँ बस्न आवश्यक छ।
हजुर,
यदि कतिपय अवस्थामा चाहिँ के भनिन्छ भने होस्टेल बस्दै गर्दाखेरि बच्चाहरू चाहिँ आमा बुवासँग अलिकति टाढा हुने हुन् कि, टाढा हुने हो कि, किनभने बाबु आमाको माया पाउने उमेरमा चाहिँ उनीहरू टाढा बस्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ काहीँ कतै बच्चाहरूको दिमागमा चाहिँ अलिकति नकारात्मक असर पर्छ कि भन्ने खालको कुराहरू पनि हामीले गाउँ समाजमा, हाम्रो छरछिमेकमा सुनिरहेका हुन्छौँ। के भन्नुहुन्छ यसबारेमा चाहिँ यहाँ?
त्यस्तो म चाहिँ त्यस्तो पर्छ भन्दिनँ, किनकि अब बाबा आमाले पनि अब होल लाइफ प्याम्पर गरेर राख्ने त होइन नि त बच्चालाई होइन। त्यही भएर बरु होस्टेल राख्नै पर्छ भन्ने छैन। अब कोही कोही प्यारेन्ट्सहरूले होइन म मेरो बच्चालाई आफूभन्दा टाढा राख्दिनँ, मसँगै राख्छु भन्ने पनि हुन्छ, त्यो पनि राम्रो हो। तर होस्टेल राखिदिएको चाहिँ राम्रो, किनकि हजुर
जस्तै अजयजी, कतिपय कुराहरू त अब यहाँले नखोलेको पनि होइन, आफ्नो साथी सर्कललाई होस्टेलमा बस्दै गर्दाखेरि थाहा भएको हुनसक्छ, तपाईँको अन्य बाहिरको सर्कलहरूलाई थाहा नहुनसक्छ।
हजुर हजुर हजुर।
होस्टेल लाइफमा त्यस्तो कुनै जुन यादगार यहाँले गर्नुभएको क्रियाकलापहरू त्यस्तो कुनै छ जुन चाहिँ यहाँलाई थाहा छैन, आज भनिदिनुहोस् न।
त्यस्तो त अब हाम्रो होस्टेलमा त धेरै छ। अब त्यो होस्टेलबाट बाहिर निस्केपछि त्यो साथीहरूलाई थाहा नभएको, तर स्कुलबाट हामी हुर्किँदै जाँदा सबै कुरा थाहा भएकोहरू चाहिँ त्यो पनि एउटा बेनिफिट हो फेरि होस्टेल राखेकोमा।
हजुर।
किनकि तपाईँको त्यो स्कुलको होस्टेलको साथीहरू चाहिँ कस्तो हुने रहेछ भन्दा उनीहरू हामी हुर्किँदादेखिको सबै कुरा थाहा छ क्या एकअर्काको, तर त्यो स्कुल छोडेपछि साथीहरू नयाँ कलेजमा भेट्नेहरूलाई त थाहा हुँदैन।
थाहा हुँदैन।
त्यही भएर त्यो स्कुल लाइफको होस्टेलको साथीहरूसँग अट्याचमेन्ट चाहिँ अलिकति धेरै नै हुन्छ जस्तो लाग्छ मलाई। अब हाम्रो स्कुलमा त अब इन्सिडेन्टहरू अब त्यही त हो नि होस्टेल लाइफमा।
यहाँले गरेको कुनै त्यस्तो इन्सिडेन्ट छ?
म त त्यसो म त एकदम सोझो पढ्ने मान्छे, यसो अलिअलि बास्केटबल खेल्ने, not only basketball swimming पनि खेल्थेँ म, अनि त्योहरू छ।
सोझो। ओके,
म त मेरो त खासै त्यस्तो केही पनि छैन।
त्यस्तो केही छैन।
हजुर हजुर।
जस्तै होस्टेल लाइफ राम्रो कि कलेज लाइफ राम्रो, अलिकति दाज्नु पर्दाखेरि चाहिँ?
स्कुल लाइफ र कलेज लाइफमा भन्नु त्यो अब पिरियड अनुसार हुन्छ।
हजुर।
तपाईँलाई हुर्किने बेला एकदम इम्पोर्टेन्ट भनेको स्कुल लाइफ हो, तर त्यो एउटा फेज कलेज लाइफको फेज चाहिँ कस्तो हुन्छ भन्दा त्यतिखेर चाहिँ अब तपाईँ लाइफमा के गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर डिसाइड हुने रहेछ क्या। अब कति बिग्रेर जान्छ हेर्नु होइन, कतिले अब लाइफमा राम्रै प्रोग्रेस गरेर जान्छ, त्यो सबै चाहिँ फेरि कलेज लाइफले डिसाइड गर्ने रहेछ क्या।
एउटा टिनेजर एज भयो।
हजुर, त्यही भएर चाहिँ त्यो त्यतिखेरको पनि इम्पोर्टेन्ट नै हो।
हजुर।
अब त्यो कुनलाई इम्पोर्टेन्ट लिनुहुन्छ त तपाईँ, हुर्किने बेलाको कि त्यो डिसाइडिङ पोइन्ट चाहिँ फेरि कलेज लाइफ हुने रहेछ क्या।
कलेज लाइफ है,
त्यतिखेर चाहिँ तपाईँ अब लाइफमा कसरी अगाडि बढ्ने कुरा चाहिँ फेरि कलेज लाइफले सिकाउने रहेछ।
आनन्दको जिन्दगी, आनन्दको टाइम भनेको चाहिँ स्कुल लाइफलाई नै।
हजुर, स्कुल लाइफ त एकदम आनन्दको, अब आफ्नो केही टेन्सन हुँदैन, फी तिर्ने टेन्सन हुँदैन हेर्नु होइन त, त्यो घरबाट तिरि नै हाल्छ।
हजुर।
आफू भनेको पढ्ने, अब रमाइलो गर्ने, त्यो साथीहरूसँग अब स्कुलमा अलिअलि बदमास भइ नै हालिन्छ।
जस्तै अब यहाँ बास्केटबलमा खेलतर्फ चाहिँ आकर्षण यहाँको चाहिँ कुन उमेरबाट, अर्थात् भनौँ म चाहिँ यो बास्केटबल खेल्नुपर्छ, मेरो लागि चाहिँ बास्केटबल हो भन्ने कसैले भनेर यसतर्फ तपाईँ आकर्षण हुनुभयो, आकर्षित हुनुभयो, अर्थात् आफै आफ भयो?
हजुर, मेरो केसमा चाहिँ अलिकति यस्तै छ। म चाहिँ अरूले भनेर चाहिँ बास्केटबल खेल्न थालेको चाहिँ छ, किनकि म 6-7सम्म हुने बेला हाइट मेरो जस्ट नर्मल हुन त अहिले पनि एबनर्मल त होइन, भन्नु खोजेको बुझ्न, अब त्यतिखेर त्यस्तो थियो।
हजुर।
पछि गएर चाहिँ अब 8देखि चाहिँ मेरो हाइट अलिकति धेरै नै बढ्न थाल्यो क्या।
बढ्न थाल्यो। अह
अब म 9मा आउँदासम्म त 6 फिट 6'1 भइसकेको थिएँ।
अह अह
अब त्यतिखेर अब मेरो साथीहरू थियो, एकजना म नामै भन्छु, कुनखेन भन्ने बौद्धको मेरो एउटा साथी, स्कुलमा हामी सँगै पढ्यो, ऊ पहिलादेखि बास्केटबल खेल्ने।
हजुर। अह अह अह
अनि मेरो हाइट बढेपछि चाहिँ अब म चाहिँ फेरि त्यो अब हाम्रो स्कुलमा स्कुल पछि चाहिँ क्लब टाइम हुन्थ्यो क्या, त्यो क्लबमा चाहिँ अब तपाईँले छान्ने हो नि त एउटा कुन क्लब जाने हो। म चाहिँ फेरि बास्केटबल पनि गइदिने, फुटबल पनि गइदिने, राम्रो चाहिँ फेरि कुनैमा नि होइन।
अलराउन्डर। अह
त्यतिखेर त त्यस्तो अलराउन्डर भन्ने थिएन, साथीहरू जाँदा जान्छ त्यहीँ जाने भन्ने त थियो नि।
अह अह
कुनैले चाहिँ मलाई अब तेरो हाइट पनि यत्रो भइसक्यो, हामीलाई नि अब रिबाउन्डर चाहिरहेछ, म खेल्ने पोजिसन चाहिँ त्यसमा पर्छ क्या, आइज बास्केटबल खेल्न भनेर गएको।
अह अह
उसको इन्फ्लुएन्स चाहिँ अलिक धेरै छ जस्तो लाग्छ मलाई। अनि हाम्रो स्कुलको कोच पनि अब त्यो हाइट ठुलो भएपछि त अब बास्केटबलमा अभियसली जसले पनि बरु बास्केटबल खेलोस् भन्ने हुन्छ नि त।
अह
अनि त्यसरी उहाँहरूले मलाई बास्केटबलमा सुरु गराएको हो क्या।
अह
मैले चाहिँ 9 पुगेपछि म कति लगभग चाहिँ 14 वर्षको जस्तो थिएँ, त्यतिखेरदेखि मैले सुरु गरेको क्या बास्केटबल।
बास्केटबल
आफै खेल्छु भनेर चाहिँ होइन, तर अब हाइट बढ्यो अनि सरहरूले पनि अरूहरूले पनि बरु आइज बास्केटबल खेल, पछि गएर राम्रो हुन्छ कि भन्ने भएर चाहिँ म खेलेको,
होइन। जसले चाहिँ अहिले तपाईँलाई नेसनल इन्टरनेसनल लेभलमा पुर्याएको छ।
जसले चाहिँ अहिले अब हजुर हजुर
यो बाहेक अन्य खेल पनि त रोज्न सक्नुहुन्थ्यो नि तपाईँले। अब भनेकै आधारमा यही क्षेत्रमा गर्नुपर्छ, यही गेम चाहिँ मैले रोज्नुपर्छ भन्ने नि त होइन।
त्यस्तो त थिएन। अब त्यतिखेर त्यति सोच्ने पनि अब त्यो 9 क्लासमा थिएँ होइन। अब मेरो एकदम मिल्ने साथी, अब उसले नै अब खेल भनेपछि त अब हामी सँगै हुने भयो नि त। अनि त्यही भएर चाहिँ अब हाइट पनि ठुलो छ, let's try भनेर मैले नि खासमा ट्राई गरेको हो। अब पछि स्कुल टिममा राख्नुभयो, अनि त्यहीँ नै गएँ क्या, अब त्यहीँ नै आबद्ध भएँ म बास्केटबलमा।
यदि तपाईँ यतिखेर बास्केटबल खेल्नु भएको थिएन भनेदेखि चाहिँ कुन क्षेत्रमा पाउन सकिन्थ्यो होला?
अजयजीलाई?
स्पोर्ट्समा त मैले फेरि बास्केटबलभन्दा अगाडि चाहिँ मैले स्विमिङ खेल्थेँ। स्विमिङको म स्कुल टिममै हामी पोखरा, चितवन यताउता गएर गेमहरू खेलेको, त्यहीँतिर लाग्थ्यो होला। अब कहाँसम्म पुगिन्थ्यो भन्ने चाहिँ अब अहिले भन्न सकिन्न, तर जस
अह, जे होस्, यो यदि बास्केटबलमा हुनुहुन्न थियो भने तपाईँ स्विमिङतिर हुनुहुन्थ्यो।
स्विमिङतिर हुन्थेँ। अब त्यो
घर परिवारबाट चाहिँ यही सेक्टरमा जानुपर्छ भन्ने त्यस्तो त दबाब त थिएन?
होइन, घर परिवारबाट त मेरो चाहिँ एकदम सपोर्टिभ, यहीँ नै जानुपर्छ यहीँ नै गर भन्ने चाहिँ थिएन।
अहिलेको अवस्थामा त त्यो छैन होइन? अझ पहिले पहिले चाहिँ अलिकति सरकारी जागिर खाइदिए हुन्थ्यो।
हजुर। मेरो चाहिँ कस्तो थियो भन्दा सरकारी जागिर भन्दा पनि अब मम्मी ड्याडीको एउटा इच्छा डक्टर बन्ने हुन्थ्यो भन्ने थियो।
हुन्थ्यो, हो हो। अह
तर अब देख्छ नि त अब छोराले केमा अब खुसी भइरहेछ भनेर, अनि मैले बास्केटबल खेलेको देख्नुहुन्थ्यो, यसलाई बास्केटबलमै खुसी छ भन्नु चाहिँ भएको हो, अब म ढाँट्दिनँ होइन, भन्नु चाहिँ भएको हो।
अह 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 अह
तपाईँहरू प्लस टूमा आएपछि बायो लियो अनि डक्टर लाइनमा ट्राई गर भनेर भन्नुभयो हो।
डक्टर बन। अह अह
मैले फेरि लिएको पनि हो, बायो लिएको पनि हो, तर अब त्यसपछि चाहिँ मैले डक्टर लाइनमा चाहिँ ट्राई गर्नु खोजिनँ।
अह खोज्नु भएन मन।
मलाई चाहिँ बास्केटबलै म खेल्छु, ठिक छ।
यो हाइटले चाहिँ बास्केटबलमा त धेरै सहयोग गर्छ नि होइन?
हजुर।
किनभने बास्केटबल चाहिँ अलिकति हाइट भएको मान्छेले नै खेल्नुपर्छ भन्ने कतिपय अवस्थामा हाम्रो साथी सर्कलमा पनि सुनिरहन्छौँ। जस्तै अलिक कम हाइट छ तर पनि उहाँलाई चाहिँ बास्केटबलमा इच्छा छ भनेदेखि चाहिँ उहाँले चाहिँ ट्राई गर्नु कतिको उचित हुन्छ?
होइन, यो चाहिँ म आज यो क्वेसन गर्नुभयो तपाईँले, यो ठिकै हो। म यो जस यो इन्टरभ्यू पोडकास्टकै मार्फत म भन्न चाहन्छु, हाइट भएर सजिलो हुने हो, तर हाइट भएकैले मात्र खेल्नुपर्छ भन्ने छैन।
छैन।
किनकि तपाईँलाई पोजिसन हुन्छ नि त, आफ्नो आफ्नो पोजिसन हुन्छ। अब तपाईँलाई पोइन्ट गार्ड हुन्छ, सुटिङ गार्ड हुन्छ, अब हाइट भएकोहरूले प्रायः रिबाउन्डर खेलिरहेको हुन्छ। अब तपाईँ नेपालमै गन्ने हो भने एकदमै नेपालभरि फेमस भनौँ न, अब बास्केटबल खेलेर सबले नाम चिन्ने भने अब एउटा अहिले आर्मीबाट खेल्नुहुन्छ Rabin Khatri, also known as Metro भनौँ, उहाँ फेरि 6 फिट त्यस्तो होइन क्या, उहाँको हाइट सानै छ, तर होल नेपालले चिन्छ उहाँलाई।
चिन्छ, हो हो।
अब अहिलेको हाम्रो नेसनल टिमकै क्याप्टेन भनौँ सतीश प्रधान, उहाँ पनि अब 6 फिट 6'4 त्यस्तो होइन, तर उहाँलाई सबैले चिन्छ।
चिन्छ।
त्यही भएर चाहिँ हाइट भएकोले मात्र खेल्नुपर्छ, अब मेरो हाइट बढेन म बास्केटबल खेल्दिनँ भन्ने चाहिँ होइन। मेन अब डिसाइड केले गर्छ भन्दा आफ्नो मेहनत कतिको डेडिकेटेड छौ त्यसमा डिसाइड गर्ने हो नि त।
डिसाइड गर्छ।
हजुर
यहाँको बास्केटबलको सुरुवातको जुन तपाईँले कतै पार्टिसिपेट गर्नुभयो, पार्टिसिपेट गर्दै गर्दाखेरिको त्यो टाइमको त्यो मोमेन्टको अलिकति स्मरण गरौँ न, कस्तो रहेको थियो यहाँको?
हजुर। मेरो त अब त्यतिखेर चाहिँ सोच्दा ठिकै भयो जस्तो लाग्थ्यो, तर अहिले सोच्यो भने चाहिँ मलाई चाहिँ खासै खेल्न आउने होइन त्यतिखेर चाहिँ।
आहा, अह,
अब मेरो हाइट थियो, मलाई अब टिममा राख्यो, मेरो काम चाहिँ के भन्दा अब तपाईँलाई रिबाउन्ड लिने, अनि त्यहाँ टिममा अब को छ हाम्रो टिममा राम्रो खेल्ने खेलाडी उसलाई बल पास दिने, त्यति मात्र थियो मेरो काम।
अह, त्यति मात्रै।
अब मैले त्यो ड्रिबल पनि गरेँ भने अब कि त त्यहाँ ट्राभल भइसक्यो, ट्राभल भनेको तपाईँलाई अब बल बोकेर एक दुई स्टेप लिनु पाउँदैन, दुई स्टेपभन्दा धेरै लिनु पाउँदैन भनौँ न, त्यस्तो थियो।
अह, अह,
अनि अहिले एउटा त्यो पहिलाको गेमको एउटा दुइटा भिडियोहरू छ, यसो हेऱ्यो भने म चाहिँ एकदम मिहिनेत गरेरै माथिसम्म आएको छु जस्तो लाग्छ क्या त्यो हेरिकन।
कस्तो फिल हुन्छ? अह, जस्तै यहाँले ट्रेनिङहरू लिनुभयो, अर्थात् नेपालमै लिनुभयो, बाहिर गएर लिनुभयो?
हजुर। होइन, नेपालमै लिएँ मैले।
नेपालमै लिनु।
हजुर।
कस्तो छ खेलाडीहरूको पछिल्लो अवस्था हेर्ने हो भने ओभरअलमा हेर्दै गर्दाखेरि खेलाडीहरूको नेपालमा भविष्य कस्तो देख्नुहुन्छ यहाँले? किनभने तपाईँ पनि एउटा खेलाडी हुनुहुन्छ।
अब मेन क्वेसनै यही हो क्या होइन, प्रायः सबैले सोध्ने नै यही हो नि त, खेलेर के गर्छस् भन्ने कुरा हो क्या। तर म चाहिँ भविष्य छैन चाहिँ भन्दिनँ, किनकि तपाईँलाई अब नर्मली पनि बास्केटबल खेलेरै, अब म आफ्नै इक्जाम्पल दिन्छु होइन, हाम्रो अब क्याप्टेनकै इक्जाम्पल दिउँ, हाम्रो नेसनल टिमकै क्याप्टेनको सकिन्छ। अब तपाईँ बास्केटबल खेल्नुहुन्छ, राम्रो खेल्नुभयो भने अब स्कुल कलेजतिर जब सब गर्न पायो होइन। अब बास्केटबललाई अब मेन क्वेसन त्यही हो, अर्को क्वेसन के आउँछ भन्दा अब बास्केटबल खेलेर तिमीहरूले पैसा पाउँछ कि पाउँदैन भन्ने,
पाउँछ पाउँदैन, आफ्नो जीविकोपार्जन गर्न सकिन्छ कि सकिँदैन, सर्भाइभ हुन सक्छ कि सक्दैन।
सकिन्छ कि सकिँदैन भन्ने कुराहरू आउँछ। हजुर, त्यो कुराहरू आउँछ। तर त्यसमा चाहिँ कस्तो छ भन्दा अब त्यो अब मैले काहीँ कोच गरेर आफ्नो लाइफ सस्टेन गरिरहेको छु बास्केटबलले गर्दा हो नि त, अनि मलाई अब कोहीले ल्याएर त्यतिकै पैसा दिएको त होइन नि त। तर बास्केटबल, त्यही भएर बास्केटबल खेलेर पनि सकिन्छ। तपाईँ स्कुल कलेजतिर कोच गर्न सक्नुहुन्छ, आफ्नो पर्सनल प्राइभेट ट्रेनिङहरू दिन सक्नुहुन्छ, त्यो सबै भनेको त अब फ्युचर ठिकै छ नै भन्नु पऱ्यो नि।
त्यसको लागि त आफ्नो पनि त डेडिकेसन चाहियो, त्यसमा त हरेक क्षेत्रमा चाहियो, हरेक कुरामा चाहियो।
डेडिकेसन होइन, त्यो हजुर सबैमा चाहियो त्यो त।
हजुर हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, सँगसँगै अन्य कुराकानीहरू पनि गर्नेछौँ, बास्केटबलको बारेमा अन्य धेरै जान्ने प्रयास गर्नेछौँ।
हजुर हजुर हजुर।
अहिलेलाई भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी कुराकानी गरिरहेका छौँ खेल क्षेत्रको बारेमा, अर्थात् भनौँ बास्केटबलको बारेमा कुराकानी गरिरहेका छौँ। ढिला नगरी हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, thank you.
अब यहाँलाई कतिपयले सोध्नु पनि हुन्छ होला, यो खेल क्षेत्रमै लागेर तिमीले बास्केटबलमै लागेर आफ्नो जीविकोपार्जन गर्न सक्छौ, अर्थात् कति कमाइ हुन्छ, किन यो क्षेत्रमा लागेको भन्ने खालका प्रश्नहरू आउँछै आउँदैन यहाँलाई?
हजुर हजुर हजुर, आउँछ आउँछ, यो त आउँछ।
आउँछ है। अह।
यो प्रश्न चाहिँ अब कहिलेदेखि आउनु थाल्यो भन्दा अब +2 सकिएर ब्याचलर्स जुन गरेर हुन्छ नि हामी, हो त्यतिखेर चाहिँ यो क्वेसनहरू आउनु थाल्छ क्या। अब लाइफमा कहिलेसम्म खेल्ने, अरूहरूले सोध्नु थाल्छ कहिलेसम्म खेल्छस्, बास्केटबल के दिइरहेछ, अब त फ्युचर हेर्नुपर्ने हो, बिहे गर्ने उमेर हुन आँट्यो भन्ने त्यस्तै त्यस्तै त हो नि कुराहरू।
अह।
त्यतिखेर चाहिँ यो क्वेसनहरू आउनु थाल्ने हो क्या।
कुन एज समूहले चाहिँ बढी गर्नुहुन्छ यो?
यो क्वेसन एज समूह भन्दा पनि अहिले त यङ्स्टरहरूले पनि गर्छ, ठ्याक्कै स्कुल सकिन्छ उनीहरूको, अब +2मा आएर उनीहरू अब स्कुलको राम्रै खेलाडीहरू, अब म +2मा किन खेल्ने त, अब हामीलाई नि भन्नु हुन्छ नि दाइ अब म राम्रै खेल्छु बास्केटबल, तर अब कलेजमा आएपछि अब बास्केटबल खेलौँ कि पढाइतिर जाउँ, दुवैलाई सँगै लानु पनि मिल्छ, तर क्वेसन त्यस्तो आइरहन्छ क्या।
मिल्छ।
अब मैले खेलेर अहिले खेलेरै मात्र बसेँ भने पछि अनि मेरो फ्युचर राम्रो हुन्छ त भन्ने खालको क्वेसनहरू गरेर आउँछ भाइहरूले +2तिर हो, त्यस्तो त्यस्तोबाट क्वेसनहरू आउनु थाल्छ त्यो उमेर।
अहिले पछिल्लो समयमा त आन्दोलनहरू पनि भइरहेको छ यो खेल क्षेत्रलाई लिएर।
हजुर हजुर।
समग्रमा चाहिँ खेल क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ नेपालमा?
नेपालमा त अब कन्डिसन अलिक ब्याडै छ भनौँ मेरो हिसाबमा चाहिँ। अब किनकि अब अहिले क्रिकेटको अलिअलि राम्रै हुँदै देखिरहेको चाहिँ, अब भित्र के छ त्यो त अब हामी बास्केटबलको फिल्डको थाहा हुँदैन, तर क्रिकेटको चाहिँ अहिले अलि राम्रो भइरहेको देखिरहेछ। अब फुटबल पहिला राम्रो जस्तो लाग्थ्यो, अहिले फेरि आफै यताउता आन्दोलनहरू भइरहेछ।
आन्दोलन सुरु भएको छ,
त्यही भएर ओभरअल हेर्दा चाहिँ अब अरू यसरी नै अब अरू स्पोर्ट्सको पनि हेऱ्यो भने सबैमै प्रब्लम आइ नै रहेको हुन्छ क्या।
आइ नै हुन्छ तर त्यस
अब कि त गेम नहुने प्रब्लम हुन्छ, कि अब कोहीको गेम हुन्छ, अब भनौँ न अब इन्टरनेसनल मेडलै लिएर आएछ, नेपाल फर्किन्छ, आखिर मेडल के को लागि ल्याएछु त भन्ने मैले त्यस्तो क्वेसनहरू आइरहेको हुन्छ। त्यही भएर अलिकति ओभरअलमा हेर्दा चाहिँ अलिक त्यस्तो राम्रो छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
दुःखदायी अवस्था नै छ।
हजुर
अहिले यहाँले आन्दोलनको कुरा पनि उठाउनुभयो, जस्तै अहिले फुटबलको क्षेत्रमा अलिकति खेलाडीहरू नै आन्दोलनमा हुनुहुन्छ, उहाँहरूले यसबारेमा अलिकति उहाँहरूको आवाजहरू बुलन्द पार्ने प्रयास गरिराख्नु भएको छ।
हजुर।
यो किन यस्तो हुन्छ खेल क्षेत्रमा? सबै क्षेत्रमा हुन्छ, तर पनि अब यसले त नाम, देशको नाम चिनाउने, खेलाडीहरू उत्पादन गर्ने लगायत निकै अवसरहरू बोकेको छ नि त। यसलाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ
अब यस्तो छ, म एज अ खेलाडी, म आफै पनि खेलाडी भएकोले होइन, मलाई के चाहिएको छ त भन्ने कुरा बुझेको छैन कि जस्तो लाग्छ क्या।
खेलाडी भएको कारणले? आहा।
अब त्यो not only सङ्घ, अब जो माथि बस्नु भएको छ उहाँहरूले भनौँ न, मलाई त अब त्यो पैसा चाहिने पनि सेकेन्ड्री हो क्या, मलाई त फर्स्ट गेम चाहिएको छ, काहीँ न काहीँ त मैले खेल्न पाउनु पऱ्यो।
चाहिएको छ।
यत्रो माया गरेर यति वर्षसम्म खेलेर आयौँ, यत्तिकै अब भनौँ न करियर सम्झेर अगाडि बढ्यौँ, तर अहिले पनि हामीलाई चाहिएको मेन भनेको गेम हो।
यसैलाई नै एउटा करियर सम्झेर अगाडि बढ्दै गर्दा।
अब गेमै नभइदिएपछि त खेलाडीको के अस्तित्व रह्यो त ल भन्नु त। अब एटलिस्ट मैले कहीँ गएर म खेलाडी हो भन्नलाई पनि कोहीले मलाई कहाँ गेम खेलेको छौ त, अहिले कहाँ गेम, नेक्स्ट टिम कहाँ छ त भनेर सोधिदियो भने मसँग एन्सर हुँदैन क्या।
हुँदैन।
त्यही भएर चाहिँ अब अहिले भइरहेको नि फुटबलमा त्यही हो। अब ए डिभिजन लिग हुने भन्यो, अब अस्ति भनेको अहिलेसम्म भएको छैन। अब लास्टमा त अब हेर्नु न आन्दोलनमा उत्रिरहेकै खेलाडीहरू हो क्या। अब त्यत्रो इन्टरनेसनल मेडलहरू अस्ति देखिहाल्नुभयो, प्रोडिसमा लगेर एन्फाको गेट अगाडि झुन्डाइदियो। अब आखिर के त्यो मेडलको अस्तित्व के रह्यो त, खेलाडीहरूको के रह्यो त अस्तित्व?
के रह्यो त? यसको लागि चाहिँ सबैजना खेलाडीहरू एकजुट हुनुपर्ने अवस्था आएको,
त्यस्तै सोच्नु पर्ला।
तपाईँहरू पनि यसको समर्थनमा।
अब हामी त हाम्रो चाहिँ कस्तो छ भन्दा अब हाम्रो गेम चाहिँ भइरहेछ, तर बास्केटबल गेम चाहिँ भइरहेछ, तर कुन लेभलको भइरहेछ भन्ने कुराले छुट्याइरहेछ क्या हाम्रो।
कुन लेभलको भइरहेछ त भनिदिनुहोस् न।
अब अहिले यस्तो छ, अब अहिले एउटा गेम चलिरहेछ, अब वुमन्स लिग भनौँ न, धेरै पछि बल्ल एउटा गेम भएको। अब त्यो बिचमा त अब वुमेन्स खेलाडीहरूलाई पनि अलिअलि रिस त हुन्छ, तर अहिले गेम भयो ठिकै छ, 3x3 गेमहरू हुन्छ, नहुने होइन। अब हामीले कहीँ गएर गेम भएन भन्यो भने गेम भइरहेछ त्यो त देखिन्छ नि त, तर हामीले खेल्न पाउने गेम भएको छैन क्या।
देखिन्छ।
तपाईँलाई झन्डै झन्डै अस्ति 2 वर्ष जतिपछि बल्ल एउटा लिग भएको हिमालयन जावाले सङ्घले मिलेर हाम्रो नेपाली मिलेर हिमालयन जावासँग गेम गरेको। अब फेरि कहिले हुन्छ गेम थाहा छैन अब हामीलाई।
थाहा छैन।
अनि
यहाँहरूले जुन खेल्न पाउने गेम भन्नुभयो नि, कस्तो खालको गेम चाहिँ खोजिराख्नु भएको?
हजुर हामीलाई मेन यहाँ खेल्न पाउने भनेकै ओपन टुर्नामेन्टहरू हुनुपर्ने हो क्या, क्लब लेभल टुर्नामेन्टहरू हुन्छ क्या। अब नेपालमा अब भनौँ न त्यो ब्याचलर लेभल सकेपछि ओपन लेभल टुर्नामेन्टहरूमै हो अब हामीले खेल्न पाउने। केही इन्टरनेसनलमा हो एज अ नेसनल प्लेयर, म मात्र होइन, अब जो पनि नेसनल टिममा गयो भने कि इन्टरनेसनल गेम खेल्न पाउने हो कि ओपन टुर्नामेन्टहरू भयो भने खेल्न पाउने हो। अब इन्टरनेसनल पनि अहिले अब कहिले हुने के हुने थाहा छैन, अब ओपन लेभल गेम पनि कहिले हुने के हुने थाहा छैन।
थाहा छैन।
त्यसले गर्दा चाहिँ गेमै अब मेन चाहिएकै गेम हो, गेमै नभएर चाहिँ अब त्यो त्यही भयो, फुटबलमा पनि त्यही भयो, खेलाडीहरूले गेम खेल्न नपायो। अब खेलाडी चाहिने गेम हो नि त, अब त्यो के चाहिँ गर्ने त भनेर उनीहरूले अब त्यो लास्ट अप्सन आन्दोलन गर्नु गयो।
आन्दोलन गर्ने जस्तै पछिल्लो समयमा हेर्ने हो भनेदेखि कतिपय अवस्थामा चाहिँ खेलाडीहरूले पर्याप्त मात्रामा खेल्ने ठाउँ भएन, खेल्ने मैदान भएन भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हजुर हजुर
सँगसँगै के पनि अब सुनिन्छ भनेदेखि अलिकति पछिल्लो समयमा खेल क्षेत्रलाई अलिकति सुधार गरिएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ। अब क्रिकेट रङ्गशाला बन्यो होइन, बन्दैछ, यो पनि कम्प्लिट हुने अवस्थामा रहेको छ।
हजुर भन्दैछ।
यो बास्केटबलको लागि चाहिँ पर्याप्त मात्रामा ठाउँ छ कि छैन?
हजुर बास्केटबलको लागि तपाईँ अहिलेको टाइममा हेर्ने हो भने ठाउँ जति पनि छ, किनकि तपाईँलाई अब पहिला खासै धेरै बास्केटबल कोर्टहरू पनि थिएन होइन।
थिएन।
अब गेम गर्नलाई त सङ्घको आफ्नो पर्सनल कोर्टै त हुनुपर्छ भन्ने छैन। अहिले चाहिँ तपाईँले टोल टोलमा हेऱ्यो भने 5 on 5 कोर्टहरू, 5 on 5 नभएको ठाउँमा 3x3 half court सबै टोलमा छ। अब त्यो भनेपछि त कोर्टको इस्यु त हुँदै भएन, काहीँ न काहीँ त गेम गऱ्यो भने त काहीँ न काहीँ त भइ नै हाल्छ।
भएन, सम्भव छ।
हजुर
हजुर, भनेपछि अहिले बास्केटबलको लागि खासै समस्या छैन।
गेम गर्ने हो भने त कोर्टको समस्या चाहिँ छैन, किन तपाईँलाई प्राइभेट कोर्टहरू अहिले भनौँ न अब हाम्रै खेलाडी मध्येहरू नै मिलेर अहिले रोयल स्पोर्ट्स सेन्टर भन्ने छ सानो गाउँमा, त्यहाँ कोर्ट छ। बौद्धतिर अहिले त्यो बौद्ध कपन एरियातिर त 4-5 वटा कोर्ट छ इन्डोर प्राइभेट कोर्टहरू। गेम गर्ने हो भने त प्राइभेट कोर्टहरूसँग मिलेर गर्न सकिहालिन्छ नि।
जस्तै क्रिकेटले पछिल्लो समयमा जुन हाइप लिइरहेको छ, त्यस्तै फुटबलले पनि केही समय अगाडिदेखि लिएर नेपालमा पनि यस्ता खालका गेमहरू हुने रहेछन् भन्ने खालको एउटा नेपाली जनतामै चासोको विषय पनि बनेको थियो, किनभने दर्शकहरू त्यही अनुसारको दर्शकहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर
तर बास्केटबल अलिकति काहीँ कतै पछाडि परिरहेको हो कि, अलिकति अगाडि आउन नसकेको हो कि, सबैले बुझ्ने गरी देखिन नसकेको हो कि भन्ने खालको प्रश्नहरू
अब यस्तो छ हेर्नु है, अब बास्केटबल भनेको तपाईँलाई कस्तो स्पोर्ट्स हो भन्दा नेपालमा हेऱ्यो भने स्कुल कलेजतिर सबभन्दा धेरै भएकै बास्केटबल कोर्ट हो।
सबै धेरै छ। ओहो।
भनेपछि त अब रुचाउने त धेरै नै होला, त्यसै त स्कुल कलेजले बास्केटबल कोर्ट राख्दैन।
अह। उहुँ,
तर पछि आएर चाहिँ किन घट्दै गएर मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब कोहीले बास्केटबल मन पराउनुलाई कि त खेलाडी चिन्छ कि उसले खेल्छ बास्केटबल, कि एटलिस्ट गेम भएको छ हेरिदिउँ न भन्यो भने फ्यान फलोइङ पनि बढ्छ नि त बास्केटबलको।
उहुँ, उहुँ, उहुँ,
अब गेमै नभइदिएपछि तपाईँलाई अनि त्यो दर्शकहरू पनि भनौँ न हुन्छ त?
उहुँ, उहुँ।
हुँदैन। त्यही भएर मेन प्रब्लम मलाई गेम नभएको जस्तो लाग्छ।
गेम नभएकै कारणले गर्दाखेरि अगाडि आउन सकेन, किनभने अहिले त यो क्रिकेटहरूदेखि लिएर फुटबलहरूदेखि लिएर चाहिँ कि अझ धेरै चाहिँ क्रिकेटले नेपालले फड्को मार्दैछ है, क्रिकेटमा वर्ल्ड कपमा गइसकेको छ भन्ने खालको ग्रामीण भेगसम्म पनि थाहा भइसकेको छ क्या।
हजुर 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 Not only cricket, फुटबलको पनि त्यस्तै छ।
फुटबल पनि त्यस्तै छ।
तपाईँलाई अब काठमाडौँमा मात्र होइन बाहिरतिर गेम सेम भएको बेला हेर्नु नि, त्यहाँ हेर्ने ठाउँ हुँदैन, त्यहाँ कहाँ बसेर हेर्ने भन्ने खोज्नुपर्छ गेम भएको बेला।
हेर्ने, टिकट नपाउने अवस्था हुन्छ,
टिकट त अब पाउँदै पाउँदैन क्या कति गेमतिर त, म हेर्छु जबरजस्ती हेर्छु भन्दा पनि टिकट पाउँदैन।
पाउँदैन। त्यस्तै गरी बास्केटबललाई अगाडि ल्याउनको लागि चाहिँ गर्नुपर्ने प्राथमिक कुराहरू के के हुन सक्छ भनिदिनुहोस् न आज।
अब त्यसको मेन फर्स्ट प्राथमिकता भनेकै टुर्नामेन्ट अर्गनाइज हुनु पऱ्यो क्या। धेरै टुर्नामेन्ट अर्गनाइज धेरै भयो भने अनि बल्ल हो नि त त्यो मान्छेहरू हेर्न थाल्ने, त्यो भयो। अर्को अब बास्केटबल, त्यसको लागि अब बास्केटबल फुल राम्रो बनाउनुपर्छ भन्छ मलाई चाहिँ कस्तो लाग्छ भन्दा तपाईँलाई नेपालको जति पनि यो कर्पोरेट हाउसहरू छ नि भनौँ न, उनीहरूले चाहिँ बास्केटबलमा हात नहालेसम्म बास्केटबल चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन मेरो पोइन्ट अफ भ्यूमा होइन। किनकि अब टुर्नामेन्ट गर्नुलाई पनि सजिलो त छैन नि त, फन्डिङ चाहियो।
अब कर्पोरेट हाउसले पनि बास्केटबलमा हात हाल्नलाई बास्केटबलले मलाई के दिएछ त भन्ने क्वेसन आउँछ।
उहुँ, उहुँ।
त्यो त रेगुलर बेसिसमा टुर्नामेन्ट हुँदै गएपछि केही न केही त दिन्छ नि त, बेस बन्छ, अब टिकट सेल हुन्छ होइन।
बेस त बनाउनु पर्यो नि पहिला। उहुँ, उहुँ,
कोर्टमै आएर अब एउटा इक्जाम्पल दिउँ न, अस्ति हिमालयन जावाले गेम गरेको बेला एटलिस्ट केही नभए पनि कोर्टमा भए बेला कोर्ट साइडतिर उनीहरूले कफी मात्र बेच्यो भने पनि पैसा कमाउँछ, नकमाउने होइन।
उहुँ,
त्यसरी नै सबैले हात हाल्दै गएर अनि सबै मिलेर गयो भने चाहिँ बास्केटबल राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। नेपाल सरकारले चाहिँ बास्केटबललाई कसरी कुन टोकरीमा राखेको छ, कसरी हेरेको छ?
म त त्यो अलिकति हेर्न गाह्रै परिरहेको हो कि जस्तो लागिरहेको छ मलाई बास्केटबल चाहिँ होइन, किनकि अब एटलिस्ट गेम सेम नभए बेला त क्वेसन त गर्नु मिल्छ नि त होइन, उसकै बढी हो, नेपाल सरकारकै बढी त हो नि सबै।
अह, अह। उहुँ, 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 उहुँ,
अब गेम पनि भएको छैन तपाईँलाई, अब नेपाल सरकार त परे जाओस्, खेलकुद परिषद सबसम्मै जाउँ न, केही त छैन।
उहुँ, उहुँ।
त्यस्तो यस्तो सिचुएसन भइरहेछ, अब के भन्ने, गाह्रो छ एकदम।
गाह्रो छ। त्यही भएको कारणले गर्दाखेरि नि अहिले पछिल्लो समयमा जेनजी युवाहरू सँगसँगै खेलाडीहरू पनि विदेश पलायन हुन बाध्य भइराख्नु भएको छ।
हजुर हजुर,
यो बास्केटबलबाट चाहिँ कति जति चाहिँ पलायन भइसक्नु भएको होला अहिलेसम्म?
बास्केटबलबाट पनि धेरैजना भइसक्यो।
अह।
तपाईँलाई अहिले कस्तो छ भन्दा झन्डै झन्डै केटाकेटीको जोडी हो भने त एउटा नेसनल टिम त अस्ट्रेलियामै बन्छ।
नेसनल प्लेयरहरू नै भइसक्नु भएको छ नि त? बन्छ।
हजुर, त्यस्तो छ।
अह। विदेशमा चाहिँ यो बास्केटबललाई हेर्ने दृष्टिकोण र स्कोपहरू चाहिँ के कस्तो पाउनु भएको छ यहाँले?
विदेशमा त बास्केटबलको त एकदम राम्रो छ नि, तपाईँले not overall world वाइडै हेऱ्यो भने झन्डै झन्डै टप गेममा पर्छ बास्केटबल।
उहुँ, उहुँ, उहुँ,
स्कोप त्यहाँ त झन् मेन फन्डिङ राम्रो छ क्या उताको होइन।
उहुँ, उहुँ, उहुँ,
अब इन्टरनेसनली नै कुरा गरौँ न, टप 10मै तपाईँलाई स्पोर्ट्सको जोड्यो भने त बास्केटबलकै एक दुईजना पर्छ होला टप रिचेस्टहरूमा।
उहुँ, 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 उहुँ।
उता त एकदम राम्रो छ, यहाँ चाहिँ अब अलिकति गाह्रै छ।
तपाईँले सुरुमा जब बास्केटबल खेल्न सुरु गर्नुभयो, अर्थात् भनौँ जब तपाईँले पैसा लिन थाल्नुभयो नि बास्केटबलबाट, सुरुमा आएको पैसा यहाँलाई याद छ? कति आएको थियो भन्न मिल्छ?
मेरो केसमा चाहिँ बास्केटबलले गर्दा मलाई पैसा आएको चाहिँ यस्तो थियो, मैले 15मा डेब्यु गरेको नेसनल टिममा, त्यतिखेर हेड कोचले बोलाउनु भयो सबै खेलाडीहरूलाई, अनि तिमीहरूको पैसा आएको छ है भनेर पैसा दिनुभयो।
उहुँ, उहुँ, उहुँ,
म पनि गएँ लाइनमा, म पनि थिएँ।
उहुँ,
अनि गएको त्यहाँ चाहिँ कस्तो भइदियो भन्दा त्यो पैसा चाहिँ 2014मा नेपालमा साबा भएको थियो, त्यतिखेरको पैसा त्यतिखेर आएर रहेछ, 14को पैसा 15मा आएर रहेछ।
उहुँ, उहुँ।
म पनि लाइनमा थिएँ, अब 14मा त म थिएन टिममा।
हजुर।
अनि म लाइनमा बस्ने बेला चाहिँ अनि हाम्रो हेड कोचले चाहिँ यो लास्ट इयरको पैसा हो, त टिममा थिइनस्, त्यही पनि टिमबाट अलिअलि पैसा छुट्याएर तँलाई भनेर ला भनेर 5000 दिनुभएको थियो मलाई।
उहुँ। 5000।
हजुर, ट्रेनिङको बेला हो।
अह। ट्रेनिङको बेला।
मैले बास्केटबलबाट पाएको फर्स्ट पैसा चाहिँ त्यो 5000 हो।
अह। सबैभन्दा हाइएस्ट कति पाउनु भएको छ?
हाइएस्ट चाहिँ हामीले साउथ एसियन गेम्समा सिल्भर मेडल जित्ने बेला सरकारबाट 4 लाख आएको थियो।
अह। 4 लाख।
हजुर,
त्यो पनि तपाईँहरूले बाँड्नुभयो।
होइन इच तपाईँलाई हामी 3 on 3 खेलेको थियो अन्डर 23, अनि हामी चारजनालाई नै 4 4 4 4 आएको।
इच। अह। अह।
त्यतिखेर 5 on 5को टिम चाहिँ तपाईँलाई बास्केटबलमा पनि दुईवटा क्याटेगोरी छ नि त, एउटा 5 on 5 त्यहाँ चाहिँ 12वटा खेलाडी हुन्छ, अनि हाम्रो 3 on 3मा चाहिँ 4जना खेलाडी हुन्छ।
उहुँ, उहुँ। 4 जना। अह।
अनि हामीले सिल्भर जितेको चाहिँ त्यतिखेर सरकारले तोकेको प्राइस 4 लाख थियो सिल्भरको, अनि हामी चारजनालाई चाहिँ 4 4 इच, 5 on 5को चाहिँ थर्ड भएको चाहिँ त्यतिखेर कति 1 लाख हो कि 2 लाख त्यस्तै कति थियो।
उहुँ, उहुँ, उहुँ। अब तपाईँले नेसनल बाहेक यो पैसाको कुरा त रहिहाल्यो, कति आउँछ, जीविकोपार्जन हुन्छ कि हुँदैन होइन, आफूलाई सर्भाइभ हुनको लागि यही क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्दै गर्दाखेरि पुग्छ कि पुग्दैन भन्ने कुरा पनि रह्यो।
त्यो हो सबभन्दा हाइएस्ट अमाउन्ट। हजुर हजुर हजुर
सँगसँगै तपाईँले नेसनल बाहेक इन्टरनेसनल पनि खेलिसक्नु भएको छ, जुन अगाडि पनि भनिसक्नुभयो यहाँले।
हजुर हजुर।
इन्टरनेसनल गेम अब बास्केटबल खेल्दै गर्दाखेरि चाहिँ यहाँलाई कस्तो खालको अनुभव भएको थियो, जुन यहाँले सुरुको इन्टरनेसनल खेल्न जानुभयो र नेपाली खेलाडीहरूलाई त्यहाँका खेलाडीहरूले, अन्य देशका खेलाडीहरूले हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो खालको?
मेरो त्यो म तपाईँलाई मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ भन्छु पहिला।
अह।
म चाहिँ नेसनल टिममा पर्ने बेला चाहिँ म 16 वर्षको थिएँ।
उहुँ।
अहिलेसम्म जस नेपालमा थाहा भएको मध्ये अब मलाई नै कोचहरूले भनेकै हो, अहिलेसम्म सबभन्दा यङ्गेस्ट भएर डेब्यु गर्ने चाहिँ मै हो।
हजुर।
16 इयर्समा मैले नेपाल नेसनल टिममा डेब्यु गरेको।
अहिलेसम्मकै।
हजुर, त्यतिखेर मलाई चाहिँ एकदम अब योभन्दा ठुलो अचिभमेन्ट चाहिँ मेरो हुँदैन जस्तो लागेको थियो।
हजुर। उहुँ,
त्यो 16 वर्षको अब बच्चै त हो नि, स्कुल सकेर आएको, +2 पढ्दा पढ्दै 11 पनि सकेको थिएन, 11को लास्टमा प्लस मैले खेलेको पनि धेरै भएको थिएन क्या बास्केटबल।
उहुँ, उहुँ,
मैले 9मा सुरु गरेको हो, 11को लास्टमा म नेसनल टिममै परेको। त्यतिखेर चाहिँ मेरो लाइफको आउनेवाला पनि भइसकेको पनि सबभन्दा ठुलो अचिभमेन्टै यही हो जस्तो लागेको थियो क्या मलाई चाहिँ। त्यो हुँदा चाहिँ भनौँ न त्यो मैले एक्सप्रेसै गर्नु सक्दिनँ क्या, त्यो गुजबम्सवाला हुँदैन।
अह।
ऊ अहिले सोच्दा पनि त्यस्तो भएको थियो है भन्ने वा।
वाउ वाला क्या। अह अह।
त्यतिखेर फर्स्ट टुर्नामेन्ट मेरो फर्स्ट डेब्यू गरेको त्यतिखेर हाम्रो गेम चाहिँ जुलाईमा बेङ्गलोरमा थियो, बेङ्गलोर होइन म्याङ्गलोर, कर्नाटकका इन्डोर स्टेडियम भन्ने थियो क्या त्यहाँ थियो मेरो डेब्यू। प्लस डेब्यूमै हामी थर्ड भएको थियो क्या नेपाली टिम चाहिँ। अब मेरो डेब्यू हो, तर मेरो डेब्यूमै मैले देशको लागि भनौँ न अब टिममा छु नि त, अनि डेब्यूमै थर्ड मेडल देशको लागि लिएर आउँदा त झन् ओहो मलाई चाहिँ त्यो
थर्ड भयो। अह। सबैबाट वाह वाह, आफूलाई पनि एउटा छुट्टै प्राउड मोमेन्ट भइहाल्यो।
एकदमै प्राउड, त्यो प्राउड भन्दा नि अझ माथि के हुन्छ त्यही अब बुझ्नु पर्ला।
त्यसले चाहिँ अझ धेरै तपाईँलाई धेरै भावुक बनाउँछ जस्तो लाग्यो हो?
त्यो अहिले पनि सोच्दा अब मैले तपाईँलाई भनिरहँदा पनि मलाई कस्तो अब गुजबम्स टाइपको भइरहेछ क्या, त्यो त्यस्तो थियो क्या त्यो मोमेन्ट।
अह। त्यस्तो अहिले पछिल्लो समयमा आएर त्यस्तो खालको त महसुस गर्न पाउनु भएको छैन?
अहिले चाहिँ त्यस्तो छैन।
छैन।
अहिले चाहिँ अब त्यो साउथ एसियन गेम्समा हामी सेकेन्ड हुने बेला त्यो फिलिङ ब्याक भएको हो एकचोटि फेरि। ओहो अब ठुलै अब हाम्रो लागि भनौँ न एसियन कन्ट्रीहरूमा तपाईँले रिप्रेजेन्ट गरेको खेल्न पाउने अब हाम्रो बास्केटबलको लागि सबभन्दा ठुलो गेमै एसियन गेम हो क्या, त्यसपछिको साउथ एसियन गेम्स हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
एसियनमा।
अब त्यस्तो गेममा हामी सेकेन्ड भइरहेछ, झन्डैले फर्स्ट पनि भएको हो। तपाईँलाई के भन्ने, इन्डिया जस्तो देशसँग हामीले लास्टसम्म हिम्मत नहारिकन एकदम कम्पिट गरे हो क्या। अब बास्केटबल बुझ्ने मान्छेहरूले थाहा पाउनुहुन्छ, 3 पोइन्टले मात्र हार्यो हामी इन्डियासँग, त्यो चाहिँ हामीलाई जिता बराबर थियो क्या। किनकि अहिले पनि अब भन्न त पायो, अब हाम्रो बास्केटबलको लेभल इन्डियाको लेभल हेर्ने हो भने इन्डिया धेरै माथि छ क्या।
माथि छ।
हजुर, त्यस्तो टिमसँग हामीले 3 पोइन्टले मात्र हार्यो, त्यो त हामीलाई जित्या सर।
सर हो। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
हजुर,
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी कुराकानीतर्फ नै फेरि पनि हामी केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
thank you.
हामीले अगाडि अब यहाँको इन्टरनेसनल खेल्दै गर्दाखेरिको अनुभव पनि सुन्यौँ, सँगसँगै मैले अगाडि पनि सोधेको थिएँ यहाँलाई, हाम्रो नेपाली खेलाडीहरूलाई इन्टरनेसनल खेलाडीहरूले हेर्ने दृष्टिकोण सँगसँगै त्यहाँका दर्शकहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो, कस्तो खालको व्यवहार गरिन्छ?
यस्तो छ, अब तपाईँलाई नेसनल टिममा परिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दा व्यवहार भन्दा पनि अब हामी आफैलाई पनि नेसनल टिममा छ नि त, मान्छेले त्यो छुट्टै अलिकति हेर्ने, त्यो अब कस्तो भन्ने तपाईँलाई त्यो ठ्याक्कै कस्तो भन्दा मान्छेले चाहिँ एकदम अब रेस्पेक्ट गर्छ नि त। अनि इन्टरनेसनली पनि जाँदाखेरि अब मलाई जस फिल भएको कुरा त्यहाँ अब नेपाली अडियन्सहरू कहाँ कहाँबाट गेम हेर्न आइरहेको हुन्छ क्या, त्यो त एकदम राम्रो हो नि त।
राम्रो पक्ष भयो हजुर।
हजुर, अनि यहाँ पनि नराम्रो त त्यस्तो केही पनि छैन, नराम्रो त अब खेलाडी जस्तै हो, उनीहरू पनि गेम कुरेर बसिरहेको हो, गेमै नआएपछि ए दाइ गेमै भएन भन्ने हुन्छ, त्यति हो।
नराम्रो पक्षहरू पनि केही छन्? जस्तै इन्टरनेसनल खेलाडीहरूले चाहिँ नेपालीहरूलाई, नेपाली खेलाडीहरूलाई कस्तो खालको ट्रिट गर्छ?
अफ the court सबै राम्रो हो, अन the court चाहिँ तपाईँलाई अब इन्डियाकै भनौँ न, अब हामी त एकदम हामीभन्दा एकदम माथि छ नि त इन्डिया, अब सकेसम्म जति धेरै पोइन्टले हराउन सकिन्छ त्यसरी हराउने भन्ने हुन्छ क्या उनीहरूलाई चाहिँ।
त्यो डोमिनेटहरू चाहिँ हुँदैन त्यस्तो, डोमिनेट गरेरै।
डोमिनेट गरे भन्थ्यो, डोमिनेट गरेकै हुन्थ्यो, त्यस्तो छ। अब हामीसँग कम्पिट अहिले यता साउथ एसियनतिर त हामी लगभग सबै देश एउटै लेभलमा छ, एउटै लेभलमा भयो। अब त्यो 1-2 पोइन्टले हार जित भन्ने त आफ्नो ठाउँमा छ, त्यो कहिले उनीहरूले जित्ने कहिले हामीले जित्ने त भइ नै हाल्छ। त्यसमा चाहिँ अब अन the court चाहिँ कोहीले कोहीलाई रेस्पेक्ट गर्दैन, अफ the court चाहिँ सबै मिलि नै रहेको हुन्छ।
मिलिने आउँछ।
इभेन कस्तो पनि हुन्छ भन्दा तपाईँलाई अब हामी खेल्न जाँदा अब लगभग 3-4वटा देश एउटै होटेलमा परेर हुन्छ नि त। अफ the court game सकेपछि चाहिँ प्रायः हामी सबै देशको खेलाडीहरू एउटै रुममा पनि भइदिरहेको हुन्छ क्या, यत्तिकै हुन्छ नि रिलेसन बढाउन, प्लस चिनी नै रहेको हुन्छ। अब हाम्रै अब यत्रो भयो खेलेको मालदिव श्रीलङ्कातिर अब त्यो रिलेसन बनिरहेको हो नि त, अब हाम्रै साथीहरू कति भइसक्यो त्यहाँ, उनीहरूको साथी हामी भइसक्यो, त्यो चाहिँ राम्रो छ एउटा।
राम्रो प्लस पोइन्ट त्यो रहेको छ।
हजुर, त्यो एकदम राम्रो प्लस पोइन्ट हो यो।
तपाईँले इन्टरनेसनल जति पनि गेम खेल्नुभयो नि, सबैभन्दा यादगार चाहिँ कुन रह्यो?
हजुर, एसियन गेमै भन्नु पर्ला।
एसियन नै।
किनकि त्यो अब मैले अहिलेसम्म खेलेको, खेल्न पाएको लक्किली सबभन्दा हाई लेभलको टुर्नामेन्टै एसियन गेम खेल्न पाएको हो मैले। 18मा इन्डोनेसियामा भएको थियो, 3x3कै लागि गएको थियो। त्यहाँ चाहिँ खेलिरहँदा हामीले जोर्डनलाई पनि हराएको। जोर्डन भनेको चाहिँ तपाईँलाई अब मैले एक्जाम्पल ठ्याक्कै तोकेको त होइन, तर एक्जाम्पल दिँदा हामी 89 पोजिसनमा पर्छ भने जोर्डन चाहिँ 25th 24तिर पर्थ्यो क्या, जस्ट एक्जाम्पल, ठ्याक्कै हुने त होइन। त्यतिखेर जोर्डनलाई हराएको थियो हामीले। एसियन गेममा जोर्डनलाई हराउनु भनेको त्यो त एकदम ठुलो अचिभमेन्ट हो।
ठुलो अचिभमेन्ट भयो।
हजुर
सँगसँगै अहिले जेनजी आन्दोलन पश्चात जुन नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसके पछाडि एउटा जेनजीले नै रोजेको व्यक्ति जुन खेलकुद मन्त्री हुनुहुन्छ बब्लु गुप्ता, एउटा युवाले के चाहन्छ, खेलाडीहरूले के चाहन्छ, कस्तो खालको चाहिँ सोच्न सक्छ भन्ने खालको उहाँले भावना बुझ्न सक्नुहुन्छ।
हजुर हजुर,
उहाँलाई लिएर, अहिलेको खेलकुद मन्त्रीलाई लिएर खेल क्षेत्रले गरेको अपेक्षा के छ, सँगसँगै उहाँले तपाईँहरूको जति पनि इच्छा आकाङ्क्षा एउटा खेलकै लागि अलिकति प्राथमिकतामा राखियोस् खेल क्षेत्रलाई भन्ने जुन अपेक्षा छ त्यसलाई पुरा गर्न सक्नुहुन्छ होला? सुरुमा भनिदिनुहोस्, बब्लु गुप्ता अर्थात् भनौँ अहिलेको खेलकुद मन्त्री, यहाँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा?
खेलकुद व्यक्तिगत त अब पर्सनली उहाँलाई चिन्ने पनि होइन हेर्नु, तर उहाँले अब टाइम पनि थोरै छ, धेरै कुरा एक्सपेक्ट पनि गर्नु भएन होइन। अब त्यो एक्सपेक्ट गऱ्यो भने त्यो फेरि टाइम एकदम थोरै छ नि त, यो कति नै छ र 2-3 महिना भनेको धेरै काम गर्नु चाहँदा चाहँदै पनि गर्नु सकिन्न क्या। तर उहाँले एउटा कुरा चाहिँ उहाँ आएपछि एउटा राम्रो चाहिँ के भएको छ भन्दा अहिले हामीले जुन नेसनल गेम 2-2 वर्षमा हुने नेसनल गेम एकदम धेरै कुरिसक्यो क्या। पहिला पनि खेलकुद मन्त्री हुने बेला डेट तोकेर 3 चोटि पोस्टपोन भइसकेको हो क्या। उहाँले चाहिँ योपालि अब अस्ति भर्खर मिटिङ सकिएर फागुन 1 गतेदेखि 7 हो कि 8 गतेसम्ममा नेसनल गेम हुने भनेर डेट आइसक्यो। त्यो नेसनल गेम भयो भने चाहिँ उहाँ एकदम राम्रो भन्छु म चाहिँ। त्यो नेसनल गेम उहाँले गर्न सक्नुभयो भने, डेट त निकालिसक्नुभयो, अब म त्यति मात्र अहिले गरिदिनु भयो भने उहाँ चाहिँ एकदम राम्रो भन्छु। यो उहाँलाई लिएर आएको एकदम उहाँको कार्यकाल एकदम सफल भएकै सोध्छु म चाहिँ।
सँगसँगै यदि उहाँले यो पुरा गर्नुभयो भनेदेखि चाहिँ अब आउने दिनहरूमा पनि युवा नै खेलकुद मन्त्री हुनपर्छ भन्ने चाहना रहन्छ।
पुरा गर्नुभयो भने त्यो चाहिँ चाहना हुन्छ, त्यो चाहिँ कन्फर्म। युवा मात्र भन्दिनँ म, बब्लु गुप्तै उहाँै पनि खेलकुद मन्त्री आउने दिनमा पनि हुनुभयो भने त्यो म सपोर्टै गर्छु क्या, राम्रै भन्छु। किनकि यत्रो वर्ष अब लास्ट टाइम पोखरामा भएको थियो, झन्डै झन्डै 3-4 वर्ष हुन आँटिसक्यो। अब 2-2 वर्षमा हुनुपर्ने गेम अब पहिलाको अब जो जो खेलकुद मन्त्री आउनुभयो भनौँ न, डेट राख्ने गेम सर्ने, डेट राख्ने गेम सर्ने, अब उहाँले डेट निकाल्नु भएको छ फागुन 1 गतेदेखि, त्यो चाहिँ गर्न सक्सेस भयो भने पछि पनि उहाँै खेलकुद मन्त्री भएर आउने भयो भने त प्लिज you're welcome भनेरै माला लाउन जान्छु म पनि।
सँगसँगै अहिले उहाँले गर्नुपर्ने सुरुवाती जुन प्राथमिकतामा राखेर गर्नुपर्ने त्यो बाहेक अन्य के के हुन सक्छन्, यहाँको सुझाव?
अन्य त एज अ खेलकुद मन्त्री उहाँले त अब नेपालमा अब धेरै स्पोर्ट्सहरू छ, त्यो स्पोर्ट्सहरू सबै अब स्पोर्ट्सहरू मात्र छैन कि स्पोर्ट्सहरूको एक एकवटा आफ्नो आफ्नो सङ्घ पनि छ, कुन स्पोर्ट्सको सङ्घले कतिको के के काम गरिरहेको छैन छ भन्ने कुरा चाहिँ उहाँले बुझेर त्यो सङ्घहरूलाई चाहिँ कारवाही गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो मान्छु म चाहिँ।
सङ्घहरूले टेर्छन् त उहाँलाई?
अब त्यो टेर्छन् टेर्दैनन् भन्ने त्यो सेकेन्ड पार्ट हो, पहिला उहाँले ट्राई त गर्नु पऱ्यो नि त, ट्राई गर्दा त्यसपछि अब त्यो त अभियस रहन्छ नि।
त्यसमा चाहिँ खेलाडीहरूको साथ रहन्छ।
तपाईँलाई अब कति सङ्घहरू कस्तो छ भन्दा खेलकुदमा खेल भनेर दर्ता छ, सङ्घ छ, तर त्यो खेलाडी पनि कहाँ छ के छ केही थाहै छैन क्या, त्यस्तो छ। अब एटलिस्ट उनीहरूलाई त अब छरपष्ट छ, अब उहाँ खेलकुद मन्त्री नै भएपछि त अब कारवाही गर्दा उहाँलाई टेर्छन् टेर्दैनन् भन्ने कुरा त सेकेन्ड पार्ट हो नि त।
छरपष्ट सेकेन्ड पार्ट हो। जस्तै यो जुन बास्केटबल चाहिँ राष्ट्रिय लिग वा पेसागत अर्थात् भनौँ प्रोफेसनल स्तरमा चाहिँ कस्तो छ?
हजुर हजुर, राम्रै छ त्यो प्रोफेसनल भने। अब अहिले मैले अघि पनि भनिहालेँ, गेम सेम भएर अब हामीले मजाले जीवनार्पण गरि नै रहेछ, त्यसरी अझ टुर्नामेन्ट चाहिँ धेरै हुनु पऱ्यो क्या, त्यो प्रोफेसनल लिगहरू नै हुनु पऱ्यो भन्नु खोजेको हो क्या मैले अघि क्लब लेभल टुर्नामेन्टहरू भनेको।
जस्तै तपाईँको विचारमा यो बास्केटबलबाट युवाहरू अर्थात् भनौँ लोकप्रिय हुनबाट रोक्नुको कारण, बास्केटबललाई लोकप्रिय हुनबाट रोक्नुको कारण चाहिँ लिगहरू नहुनु नै हो, अर्थात् के कारण हो?
त्यो पनि छ। तपाईँलाई अब स्पोर्ट्स फेरि अहिले हाम्रो कस्तो छ भन्दा समाजमै कस्तो छ भन्दा खेलेर के हुन्छ, किन खेल्ने, उसको भविष्य बिग्रिन्छ भन्ने त्यो सोसाइटीबाट पनि छ क्या अलिअलि हो।
छ। अह अह।
त्यो चाहिँ त्यो रोक्न फेरि त्यो कुरा सोसाइटीबाट हटाउनलाई तपाईँलाई गेमहरू भयो भने मान्छेलाई बुझाउनु पनि सकेको छैन क्या हामीले। स्पोर्ट्स त त्यो not only त्यो प्रोफेसनल अब पैसाको लागि मात्र होइन नि त, तपाईँ खेलिरहँदा तपाईँको हेल्थ कस्तो राम्रो भइरहेको हुन्छ थाहै हुँदैन, तर मान्छे हेल्दी भइरहेको हुन्छ नि त। अब भनौँ न नखेल्ने मान्छेहरू अहिले जिम सिम जान्छ यताउता, एटलिस्ट दिनको 2 घन्टा तपाईँ खेलिदिनु भयो भने जिम गइरहनु परेन, हेल्थ राम्रो भयो। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने स्लोगन छ क्या त्यो एउटा, त्यो चाहिँ बनाएको एकदम आवश्यक छ खेलकुद स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि खेलकुद आवश्यक छ। त्यो यसले खेल्ने यसले नखेल्ने भन्दाखेरि पनि सबैले चाहिँ
सबैले खेलेको राम्रो, बास्केटबलै म भन्दिनँ, कुनै न कुनै एउटा स्पोर्ट्स फिजिकली इन्भल्भ भइराख्नु चाहिँ एकदम चाहिन्छ नै जस्तो लाग्छ मलाई चाहिँ डेली लाइफमै।
राम्रो। अह अह। जस्तै राष्ट्रिय खेलाडीको रूपमा तपाईँले यो खेललाई अगाडि बढाउनको लागि चाहिँ के कति योगदान दिनुभएको छ?
हजुर, योगदान त अब हामीले सकेसम्म हामीले अब आफ्नो तर्फबाट सबै गरि नै रह हो।
अह
हाम्रो एउटा अब म गोल्डन गेट कलेजबाट खेल्छु, अहिले क्लब टिम मेरो गोल्डन गेट हो।
अह अह अह
त्यहाँ चाहिँ हामीलाई कोर्टहरू प्रोभाइड गरिदिनु भएको छ।
अह अह।
त्यहाँ चाहिँ हामीले क्याम्पहरू चलाइरहेछ, नेक्स्ट जेन होप्स एकाडेमी भनेर क्याम्पहरू चलाउँछ।
उहुँ,
त्यसमा चाहिँ हामीले सकेसम्म प्यारेन्ट्सहरूलाई कन्भिन्स गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूको छोराछोरीलाई बास्केटबल खेलाउनु भनेर हामीले खेलाडीहरू चाहिँ चारैतिरबाट आफ्नो जहाँ जहाँ सक्छ त्यहाँबाट ल्याएर उनीहरूलाई ट्रेनिङ गराइरहेछ।
उहुँ, उहुँ, उहुँ,
त्यसरी नै त हो नि। अब जति धेरैजना अब not only हाम्रो नेक्स्ट जेन, त्यस्तो धेरै एकाडेमीहरू छ, सबैले अब जति धेरै सक्यो बच्चाहरू ल्याएर ट्रेनिङ गरायो भने उनीहरू खेल्छु भनेर अगाडि बढ्छ नि त।
उहुँ, उहुँ,
भनेपछि भोलिको दिनमा त धेरै खेलाडीहरू हुने भयो।
उहुँ।
त्यो त्यसरी त्यसरी स्कुलहरूमा सिकाउने त्योहरू गरिरहेछ हामीले।
अह अह। गरिराख्नु भएको छ, किनभने तपाईँले खेलाडीलाई उत्पादन गराइराख्नु भएको छ।
हजुर, गराइरहेछ हामीले।
सँगसँगै अब खेल्दाखेरि चोटपटक लाग्ने, सँगसँगै हार्दाखेरि अलिकति मानसिक रूपमा
हजुर हजुर,
डिप्रेस हुने खालको अवस्था आउँदै गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिलाई तपाईँ के कसरी सल्लाह दिन चाहनुहुन्छ? सँगसँगै तपाईँ आफूलाई मानसिक रूपमा सन्तुलनमा राख्नको लागि चाहिँ के गर्नुहुन्छ?
मेन यस्तो छ, बास्केटबलले त्यो कुरा चाहिँ पनि एकदम राम्रो सिकाउँछ क्या तपाईँलाई।
अह।
त्यो हार्ने बेला सधैँ जित्छ भन्ने त छैन नि त।
छैन।
हो, त्यो हार्ने बेला चाहिँ कसरी के गर्नुपर्छ भन्ने कुरा हामीले एकाडेमीको थ्रुबाट उनीहरूलाई सिकाइ नै रहेको हुन्छ।
अह अह।
प्लस लाइफमा पनि एकदम युज हुन्छ क्या त्यो।
अह।
अब तपाईँ खेलिरहनु भएको छ, गेम हारेर तपाईँले चित्त बुझाउन सक्ने एउटा भनौँ न सिक्नुभयो भने लाइफमा पनि तपाईँले केही कुरा गर्दा हार्नुभयो भने त त्यो कुरा सिकेको हुन्छ नि त, हारसँग डराउँदैन।
उहुँ, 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 उहुँ। सँगसँगै यो तपाईँको लागि चाहिँ खेलकुद अर्थात् भनौँ बास्केटबल कतिको उत्कृष्ट खेल हो र किन? यत्रो भनिसक्नु भएको छ नि त तपाईँले।
मेरो लागि त एकदम, हजुर, मेरो लागि त एकदम अब त्यो कसरी भन्ने चाहिँ मलाई थाहा छैन।
अह।
म खेलेँ बास्केटबल, म खेलेपछि एकदम मलाई बास्केटबल भन्दा मेरो लाइफमा केही पनि छैन हुन थाल्यो क्या।
उहुँ, उहुँ, उहुँ। छैन। अह।
किन भन्दा अब रमाइलो लाग्ने, साथीहरू भेटघाट हुने खेल्ने बेला, अनि त्यो गेमले पनि अब धेरै कुरा सिकायो नि त।
उहुँ, उहुँ, उहुँ,
त्यो हार्दा कस्तो हुन्छ, जित्दा कस्तो हुन्छ, त्यो ब्याड पार्ट गुड पार्ट सबै कुराको।
उहुँ।
त्यही भएर एकदम मेरो लाइफमा चाहिँ मलाई एकदम बास्केटबल चाहिँ एकदम इम्पोर्टेन्ट छ नै भन्छु म।
अह। सँगसँगै व्यक्तिको जीवनमा कोही न कोही व्यक्ति आइडल हुन्छ भनेर भन्छन् होइन?
हजुर,
तपाईँको जीवनमा नेसनल आइडल को हुनुहुन्छ र इन्टरनेसनल आइडल को हुनुहुन्छ र किन?
नेसनल आइडल त अब कस्तो थियो भन्दा म भर्खर भर्खर बास्केटबल खेल्न थालेको, अनि त्यो ठ्याक्कै हाम्रो स्कुल सक्यो, अनि हाम्रो लागि राम्रो चाहिँ के भइदियो भन्दा पहिला ट्यालेन्ट हन्ट भन्ने अहिले पनि हुन्छ, आफ्टर एसएलसीको बच्चाहरूलाई चाहिँ ट्यालेन्ट हन्ट भन्ने ट्रेनिङ दिन्छ।
उहुँ, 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 उहुँ,
हामी गएको बेला चाहिँ त्यो टाइममा नेपालमा साबा भइदियो।
उहुँ,
त्यो साबा भएको बेला चाहिँ हामीलाई चाहिँ भोलिन्टियर भनेर रङ्गशालामा राखेको थियो।
उहुँ,
त्यतिखेर गेमहरू हेर्दै जाँदा म यो दाइ जस्तो चाहिँ खेल्छु है भनेर हाम्रो नेपालको पहिलाको एउटा बिग म्यान हुनुहुन्थ्यो, एउटा विक्रम जोशी, एउटा असीम श्रेष्ठ हो।
उहुँ, उहुँ,
म पनि भोलिको दिनमा गएर यो दाइहरू जस्तो चाहिँ म पनि खेल्छु है भन्ने थियो आफूलाई। अब आइडल भन्दा पनि म यो दाइहरू जस्तो खेल्छु अनि म पनि नेसनल टिममा पर्छु भन्ने थियो क्या।
उहुँ।
नेसनल चाहिँ त्यो भयो।
इन्टरनेसनल?
इन्टरनेसनल त मलाई अल टाइम मेरो फेभरेटै माइकल जोर्डन हो,
उहुँ,
माइकल जोर्डन हो। तर अहिले रिसेन्ट अब उहाँ चाहिँ रिटायर भइसक्नु भयो, धेरै दिन भइसक्यो।
उहुँ,
अहिले रिसेन्टको इन्टरनेसनल कुरा गर्ने मलाई एकदम मनपर्ने आइडलै त होइन, जस एकदम मनपर्ने चाहिँ जा मोरान्ट भन्ने छ। उसको अफ the court attitude अन the court attitude चाहिँ मलाई एकदम मनपर्छ।
जस्तै कस्तो हुनुपर्छ एटिट्युड चाहिँ अफ the court र अन the कोर्ट चाहिँ?
जस्तो कि होइन, तपाईँलाई कस्तो भन्दा अन the court चाहिँ उसले कोहीलाई गन्दैन, त्यो भनेको चाहिँ जस्तो सुकै राम्रो खेलाडी होस्, म पनि त्यहीँ खेलिरहेको छु, त्यो पनि त्यहीँ खेलिरहेको छ, म किन यसलाई रेस्पेक्ट गर्ने अन the court होइन, यताउता भनेर उसले चाहिँ छोड्दैन क्या, उसले जो भए पनि आफूले बेस्ट दिन्छ क्या। त्यो चाहिँ मलाई उसको त्यो एटिट्युड चाहिँ एकदम मनपर्छ। अब भनौँ न, सबैले एकदम रेस्पेक्ट गरिरहेको खेलाडीलाई उसले कोर्टमा त्यसको माथि हान्यो भने यो कोही पनि होइन बेबी हो भन्ने हिँडिदिन्छ क्या। त्यो अन the court attitude त्यो चाहिँ एकदम मनपर्छ मलाई जा मोरान्टको चाहिँ।
खेलाडीमा हुनुपर्ने एटिट्युड कस्तो हो खासमा?
खेलाडीलाई अब यस्तो हो, खेलाडीमा हुनुपर्ने एटिट्युड भन्दा पनि अफ the कोर्टको कुरा गऱ्यो भने चाहिँ एकदम डिसिप्लिन भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुनुपर्छ खेलाडीमा। त्यो डिसिप्लिन भएन भने आफू सक्दैनौ डिसिप्लिनमा भन्ने बस्न सक्दैनौ भने त खेलाडी नबने नै हुन्छ। तर अन the court attitude चाहिँ अब तपाईँ एक कोर्टमा पाइला टेकिसकेपछि तपाईँभन्दा खतरा त्यहाँ कोही पनि छैन भनेर सोच्नुपर्छ क्या।
त्यो खालको एटिट्युड चाहिँ।
त्यस्तो एटिट्युड भयो भने चाहिँ तपाईँ सक्सेसफुल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, अबको 5 वर्षमा तपाईँले यो क्षेत्रलाई, बास्केटबल क्षेत्रलाई चाहिँ आफू कुन ठाउँमा पुगेको अर्थात् कुन ठाउँमा पुर्याउने लक्ष्य राख्नु भएको छ?
लक्ष्य भन्दा नि मेरो चाहिँ कस्तो छ भन्दा अब अपकमिङ 5 इयर्समा म खेल्न चाहिँ छोड्दिनँ। तपाईँले खेल्न नछोडेपछि अब म कहीँ सङ्घमा आबद्ध हुन्छु नभए यता आबद्ध हुन्छु अनि म खेलाडी उत्पादन भनौँ न त्यसरी लिएर जान्छु भन्नु मिल्दैन, किन खेल्न छोड्नुपर्छ त्यसको लागि। म खेलि नै रहन्छु, प्लस आफूले जति सक्छ खेलाडीहरूलाई खेल नै भन्छु, म पनि खेल भन्छु। अब तपाईँलाई कस्तो छ भन्दा अहिलेको टाइममा हेऱ्यो भने मैले देखेको चाहिँ जबसम्म बास्केटबल प्रपरली हाम्रो तराई भेगमा छिर्दैन हाइटी केटाहरू निस्किँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि अहिले पनि टिममा हेऱ्यो भने अब एउटा म अब हाइटीमै गनिन्छु, अर्को एउटा अमेरिका गयो दिपु शाह भन्ने थियो, ऊ 6'7", अब हामी दुईजना, म 6'4" हजुर।
तपाईँ चाहिँ कति हुनुहुन्छ? 6'4।
अब हाइटीहरू चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ तराईमा बास्केटबल छिराउनु सक्यो भने चाहिँ नेपालमा पनि हाइटी बास्केटबल केटाहरू हुन्छ हो, त्यसमा चाहिँ मेरो योगदान हुनेछ जस्तो लाग्छ।
किन तराईमा चाहिँ अलिकति हाइटी हुनुहुन्छ?
अलिकति हाइट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि यतिकै पनि अब हामीले यतिकै पनि देखिरहेको हुन्छ नि त गेम, अब गेम सेम भइरहेको हुन्छ +2को स्कुलको, त्यसमा हेर्न जाँदा चाहिँ तराईको केटाहरू चाहिँ अलिअलि हाइटी हुन्छ जस्तो लाग्छ क्या मलाई। अब बास्केटबलमा चाहिने पनि हाइट हो, त्यसरी बास्केटबल छिराउनु सक्यो भने चाहिँ हाइटी केटाहरू उत्पादन हुन्छ।
हाइट हो, हुन्छ,
सो अबको 5 वर्षमा चाहिँ त्यो काम चाहिँ मैले अलिकति पुस गर्छु कि जस्तो लागिरहेको छ, हेरौँ।
गर्नुहोस्। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ।
हजुर
मलाई यहाँलाई सोध्न मन लागेको प्रश्न, तपाईँ जिन्दगीमा कहिले आफूलाई डाउन फिल गर्नुभएको छ, अर्थात् म चाहिँ अब सक्दिनँ भन्ने अवस्था कहिले आएको छ र त्यो अवस्था आउँदै गर्दा तपाईँ कसरी आफूलाई मोटिभेट गर्नुहुन्छ?
हजुर, यस्तो छ अब त्यो अप्स एन्ड डाउन्स त अब जसको पनि लाइफमा भइ नै हाल्छ होइन, त्यस्तो मोमेन्टहरू पनि आएको हो नआएको होइन।
आउँछ।
अब मलाई चाहिँ त्यो त्यस्तो सिचुएसन आएको बेला मेरो त्यो स्केप भनौँ न, त्यो पार्ट चाहिँ मलाई त्यस्तो कहिले फिल भयो भने भनौँ न अब त्यो बसिरहेको बेला हुन्छ नि त, अब चाहिँ म सक्दिनँ कि अब म बास्केटबल खेल्न छोड्छु बास्केटबलको कुरा गर्दा, नभए चाहिँ अब जिन्दगीमा म सक्दिनँ जस्तो फिल भयो भने चाहिँ म चाहिँ साथीहरूसँग गएर बसिदिन्छु क्या। अनि त्यो साथीहरूको बिचमा बस्दा चाहिँ अब जिस्किने जिस्काउने हल्ला हुन्छ, त्यतिखेर चाहिँ अनि त्यो कुराहरू बिर्सिन्छ जस्तो मलाई चाहिँ त्यो चाहिँ हुन्छ क्या मेरो स्केप प्लान जहिले पनि।
जिन्दगीमा अहिलेसम्म तपाईँले जे जति गर्नुभयो, अहिले आएर हेर्दै गर्दाखेरि चाहिँ कहिले आफूलाई पछाडि फर्केर हेर्नुपर्ने अवस्था आएको छ कि छैन?
हजुर, त्यस्तो चाहिँ छैन मलाई यो regret, no regrets, zero regrets.
रिग्रेट छैन तपाईँलाई यो क्षेत्रमा लागेर?
मैले बास्केटबल खेलेर चाहिँ मैले बेकार खेलेछु भन्ने चाहिँ मलाई कहिले पनि भएन।
हजुर,
अलिअलि चाहिँ क्रिकेटले उ गर्दा चाहिँ बरु बास्केटबलभन्दा क्रिकेट खेले भए हो नि जस्तो लाग्छ, तर त्यो एकछिनको लागि, नभए मलाई चाहिँ जिरो रिग्रेट्स।
हुने रहेछ। तपाईँको फ्यान फलोवर्सलाई सँगसँगै अब आउने अपकमिङ जेनेरेसनलाई जुन बास्केटबलकै लागि भनेर उहाँहरू एकदम डेडिकेसनको साथमा लाग्नुभएको छ र समग्र दर्शकहरूलाई के कस्तो खालको सन्देश दिन चाहनुहुन्छ छोटकरीमा?
अब हामीले खेलिरहँदा यसो गेम सेम भयो भने गेम हेर्न आइदिनु, बास्केटबल मन पराइदिनु सबैले होइन। अब जो जसलाई अलिअलि अब अहिले गेम छैन के बास्केटबल हेर्ने के बास्केटबल खेल्ने जस्तो भएको छ भने अपकमिङ डेजमा त्यो राम्रो भइ नै हाल्छ होइन, त्यो हुनैपर्छ होइन। त्यही भएर त्यही भएर बास्केटबललाई माया गरिदिनु।
हतोत्साहित हुनु पर्दैन। हजुर,
यसो अरू अब टोलमा नभए काहीँ गेम सेम भएको छ भने गएर गेममा पार्टिसिपेट गर्न खेल्नै पर्छ भन्ने छैन नि त, चेयरअप पनि गर्दै हुन्छ।
चियरअप भने नि गरिदिनुहोस्।
हो, त्योहरू चाहिँ गरिदिनु, बास्केटबललाई माया गरिदिइराख्नु भन्न चाहन्छु म चाहिँ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले कुराकानी गऱ्यौँ खेल क्षेत्रको बारेमा, सुधार गर्नुपर्ने पक्षहरू के के हुन सक्छन्, सँगसँगै यो क्षेत्रमा चाहिँ कतिको अपर्च्युनिटीहरू रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। फेरि पनि भोलि यस्तै कुराकानीका साथमा अर्को व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।